सरकारलाई घेराबन्दी गरेर पछार्छौँ भनेको चाहिँ त्यो बोली मात्रै होइन, तिनीहरूलाई पत्याउनेवाला छैनन् जनताले।
हो। तर यिनीहरूको कहाँ चाहिँ इफेक्ट देखिँदैछ भने यिनीहरूलाई छेक्दैछन्। राष्ट्रिय स्तरमा सडकमा ओर्लिने यिनीहरूको औकात छैन है कम्युनिस्टहरूको, किनभने यिनीहरूको पापको भारी नै यस्तो छ कि त्यो बोझै उठाएर कुद्न सक्दैन।
कम्युनिस्टहरूको।
तपाईँले बोक्नै नसक्ने बोझ दियो भने त कनेर हिँड्छ नि त। अब भाग्नु पर्यो भने त त्यो बोझले त छिच्छ, कि त बोझ फाल्नु पर्यो, बोझ फाल्न सक्ने स्थितिमा छैनन् यिनीहरू। त त्यसकारण यिनीहरूले के खोज्दैछन् भनेदेखि यिनीहरूको सानो सानो कमजोरी कहाँ देखिन्छ भने गाउँमा देखिन्छ, फिल्डमा देखिन्छ।
हो,
राष्ट्रिय स्तरमा सानो कुराले असर गर्दैन।
बालेन विरुद्धको घेराबन्दी मान्न सकिन्छ कि आफू दह्रो हुने र आफ्नो अस्तित्व बचाउने बाटोमा ओली प्रचण्ड लागे, के हो यो?
मान्छे जब कमजोर हुन्छ नि अनि सहारा खोज्छ, हो त नि।
सहारा खोजेका हुन् एकअर्काको अहिले।
तर त्यसमा समस्या के छ भनेदेखि अब ओलीजी कसैको नेतृत्वमा बस्नै चाहँदैन। त्यो एकपल्ट प्रचण्ड र माओवादी र एमालेको गठबन्धन या पार्टी नै विलय हुँदाखेरि पनि त्यो चिज देखियो है, उनी अर्काको नेतृत्व स्वीकार्न तयारै छैनन्।
गठजोड भयो। हजुर,
अब प्रचण्डजी ओलीको नेतृत्व स्वीकार्न सक्दैनन्,
यिनीहरूले पार्टी पनि चलाउन सक्दैनन्, देश पनि चलाउन सक्दैनन् भनेर जनताले बुझ्न थाले।
किन फेरि अरू चिजहरू छ हेर्नुहोस्। अहिलेसम्म 4 महिना भइसक्यो, यो सहकारीको बचतमा राखेका 75 लाख को यसरी मिलाउनु पर्छ भनेर हामी त डेली भन्दैछौँ नि हाम्रा कार्यक्रममा।
हुन्छ भन्ने
यिनीहरू के छ भने दुइटै कमजोर छन्। अस्ति फागुन 21 गतेको चुनावमा त यिनीहरूलाई उठ्नै नसक्ने गरी जनताले बसाइदिएको हो।
हो।
यही अहिले स्वतन्त्र पार्टीको अब असफल नेतृत्व भनौँ म, किनभने सफल भएको भए यिनीहरू जुर्मुराउन सक्ने थिएनन्, हो कि होइन?
प्रचण्डले भन्दै थिए अबको सरकारको विरुद्धमा यिनीहरूले हामीलाई सिकाइहाले सरकार के गरी ढल्दो रहेछ, 5-7 लाख मान्छे सडकमा उतारिदियो भने त एकै दिन सडकबाट सरकार ढलिहाल्दो रहेछ, हामी पनि अब 5-7 लाख मान्छे सडकमा उतारौँ, कम्युनिस्ट मतका जनतालाई सडकमा उतारिदिउँ र सरकार ढालौँ, अबको सरकार तानाशाह भयो भन्ने उहाँले तर्क गर्नुभएको थियो।
हो,
के त अब ओलीजी र प्रचण्डको त हिजो कार्यगत एकता पनि भयो, उहाँहरूको अब 3 बुँदे सम्झौतै भयो, अब के त उहाँले 5-7 लाख मान्छे उतारेर बालेन्द्र शाहको सरकार ढाल्न सक्नुहुन्छ?
उहाँले एउटा कुरा चाहिँ लुकाउनु भयो। के लुकाउनु भयो भने मान्छे जम्मा गरेर मात्रै यिनीहरूले के अरे सरकार ढालेको होइन नि, यो सरकारको कमजोरी देखाएको त्यो पनि थियो नि त, मान्छेले पूर्ण छ कि।
पुरानो सरकारको कमजोरी देखाए अलिकति।
अब यो सरकारको कमजोरी देखाउँ भने आफ्नोभन्दा कम छ, किनभने यिनीहरू 4 महिना मात्रै भयो, यिनीहरूले प्रचण्ड आएको त 21 वर्ष भइसक्यो पोलिटिक्स, मेन पोलिटिक्समा आएको 21 वर्षसम्म लुटेको त ठुलो रकम हुन्छ।
हो।
यो पुराना पार्टीका कार्यकर्ताहरूले भड्काउँछन्, नारा गर हामी छौँ भनेर त्यहाँ चाहिँ खेल्न पाएको जस्तो लाग्छ।
जनतालाई
यो खेद्नेमा जनताको असन्तुष्टि त छँदैछ, त्यो असन्तुष्टिलाई भड्काउन सकेको छ, त्यहाँ चाहिँ यिनीहरू सफल हुन्छन्।
सरकारले आफैले देखाएको आशा पुरा गर्न सकेन, जनतामा एक किसिमको निराशा थियो, त्यसलाई पुराना दलहरूले तिनीहरूको विरुद्धमा हतियारको रूपमा प्रयोग गर्न थाले। अब त्यसो भए सरकारको विरुद्धमा
प्रयोग गर्न थाले। उनीहरूको कार्यकर्ता त्यहीँकै लोकल कार्यकर्ता छन्, उनीहरूसँग चिनजानवाला छन्।
छन्।
यी सांसदले त नामै चिनेको छैन, अनुहारै देखेको छैन।
हो,
अनि त्यहाँ चाहिँ कार्यकर्ताले देख्यो यो हो भनेपछि भड्काएपछि ल यसलाई पस्न नदिने भनेपछि जनता अगाडि पसेपछि यिनीहरू पछाडि पछाडि हुन्छन्। टुँडी खेलमा 4 कुनामा तपाईँ राणाहरू घोडामा, राणा प्रधानमन्त्रीहरू घोडामा चढेर चाहिँ को मूर्ति देख्नुहुन्छ कि देख्नु न शालिग है, त्यसलाई त चोक चोकमा थियो त्यो पहिले
हजुर। ए।
है। त्यो राणा शासन हटेपछि जहानिया शासनको प्रतीक भएको हुनाले त्यसलाई चाहिँ फ्याल्नु त भएन, अनि पहरेदारको रूपमा राखेको छ त्यो टुँडी खेलमा। त्यस्तालाई चाहिँ हटाउनुपर्छ, किनभने एउटा कालको कालखण्डको अन्त गरेर त्यसलाई सम्झाउने त्यो चाहिँ हटाउनुपर्छ।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अलिकति अगाडि, केही दिन अगाडि पुष्पलालको जन्म जयन्तीको दिन प्रचण्ड भन्दै थिए, अब कम्युनिस्टहरू एक भएर बालेन्द्र शाहको सत्ताको विरुद्धमा अब घेराबन्दी गर्नुपर्छ, ढाल्नुपर्छ भन्दै थिए। हिजो ओलीसँग समसाझै एकता गरे। यो के हो? अब बालेन विरुद्धको घेराबन्दी मान्न सकिन्छ कि आफू दह्रो हुने र आफ्नो अस्तित्व बचाउने बाटोमा ओली प्रचण्ड लागे, के हो यो?
मान्छे जब कमजोर हुन्छ नि अनि सहारा खोज्छ।
सहारा खोजेका हुन् एकअर्काको अहिले?
हो त नि। तर त्यसमा समस्या के छ भनेदेखि अब ओलीजी कसैको नेतृत्वमा बस्नै चाहँदैन। त्यो एकपल्ट प्रचण्ड र माओवादी र एमालेको गठबन्धन या पार्टी नै विलय हुँदाखेरि पनि त्यो चिज देखियो है।
गठजोड भयो। हजुर।
उनी अर्काको नेतृत्व स्वीकार्न तयारै छैनन्। अब प्रचण्डजी ओलीको नेतृत्व स्वीकार्न सक्दैनन् है। त्यस्तो अवस्थामा यिनीहरूको आफ्नो आफ्नो स्वार्थ मिलुन्जेलसम्म मात्रै हो भन्ने कुरा त सबै नेपालीले बुझिसकेका छ। अब नेपाली भनेको यहाँ हामी यहाँ विश्लेषण गर्ने, पिएचडी धारण गर्ने, हामी पिएचडी डक्टर भनेर नाक फुलाउनेको काम छैन। अब त्यो मकै पोल्नेले पनि बुझिसक्यो राजनीति, त्यो गिट्टी कुट्नेले पनि बुझिसक्यो, अर्काको घरमा गएर धन्दा गरेर कमाएर केटाकेटी पढाउनेले पनि बुझिसक्यो राजनीति के हो, नेता के हो, केले दुःख पाएको रहेछ, के गर्दाखेरि हामी बाँच्छौँ भन्ने कुरा चाहिँ ती सबै नेपालीले बुझिसकेको छ। त्यसकारण हामी बुद्धिजीवी सम्झेर यिनीहरूलाई हामी बेकुफ बनाउन सक्छौँ भन्ने कसैले नसोचे हुन्छ। त्यसको then तपाईँहरू नै हो, अरू कसैलाई जाँदैन।
हजुर। अब हेर्नुहोस् न यहाँ केपी ओली र प्रचण्ड यो चुनाव ताकासम्म अब केपी ओलीले प्रचण्डको नाम सुन्नै चाहँदैनथे, प्रचण्डले ओलीजीको नाम नै सुन्न चाहँदैनथे, एकअर्कालाई गाली मात्रै गर्थे। अब अहिले यो कमजोर अवस्थामा दुवैजना फेरि अचानक कार्यगत एकता गर्ने, प्रदेश सरकार बनाउने, यो बजेटहीनताको अवस्थाबाट निकाल्नको लागि भयो भने हामी नमिल्नुको विकल्पै छैन भनेर अँगालो हाल्यो। अब यो साँच्चीकै यो देशको चिन्ता हो कि के हो यो?
किन त्यो डिजल्भ गरेर भङ्ग गरेर सरकार नबनाए त केन्द्रीय सरकारले त भङ्ग गरिदिन्छ, 6 महिनाभित्र चुनाव गरिदिन्छ। तागत छ भने चुनावमा जानु नि, त्यो सत्तामा बसेर चुनाव जितिन्छ भन्ने जुन भ्रम छ त्यो भ्रमबाट यी पुराना नेताहरू निस्किनुपर्छ बाहिर, होइन?
यो एकता चाहिँ यिनीहरूको भ्रम मात्रै हो त्यसो भए हामी दह्रो हुन्छौँ भन्ने।
होइन, यिनीहरू के छ भने दुइटै कमजोर छन्। अस्ति फागुन 21 गतेको चुनावमा त यिनीहरूलाई उठ्नै नसक्ने गरी जनताले बसाइदिएको हो।
हो।
यही अहिले स्वतन्त्र पार्टीको अब असफल नेतृत्व भनौँ म, किनभने सफल भएको भए यिनीहरू जुर्मुराउन सक्ने थिएनन्, हो कि होइन? यिनीहरूले अहिलेको बितेको 4 महिनामा यिनीहरूले जनतामा विश्वास जगाउन सकेनन् रासोपाको।
रासोपाले जस्तो कुरा तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व असफल भयो, त्यसकारण पुराना पार्टीहरू जुर्मुराउने अवसर पाए भन्नुभयो, त्यो देखिएको हो अहिले यो?
त्यो किन देखिएको हो भनेदेखि अरू चिजमा असफल भयो म भन्दिनँ, तर नेतृत्व चाहिँ एक ठाउँमा छ भन्ने कुरा त विश्वास दिलाउन सकेका छैन। बालेन आफ्नै तरिकाले हिँडेका छन्, पार्टी प्रेसिडेन्ट आफ्नै तरिकाले हिँडेका छन्।
छ।
अब चाइना जाने भनेको छ, के को लागि चाइना जाने हो त्यो हामीलाई भन्दैनन्।
रवि।
अस्ति भारत पुगेर आए, के को लागि जाने त्यो पनि भन्दैनन्, जनतालाई बताउँदैनन्।
जनतालाई बताउँदै नबताउने।
उनीहरूले फेरि एक अर्कासँग सल्लाह गरेर न भारत गएको देखिन्छ, न भारतबाट फर्किएर चाहिँ दुईजना पार्टी सभापति र प्रधानमन्त्री बसेर त्यहाँको कुरा सेयर गरेको पनि देखिँदैन। त्यसले गरिदिँदाखेरि के भयो भनेदेखि यी दुईजनाले पार्टी एक ठाउँमा एक ढिक्का पारेर राख्न सक्दैनन् भन्ने अब मान्छेहरूको त्यो पहिली शङ्का थियो, बिस्तारै बिस्तारै त्यो विश्वासमा परिणत हुँदैछ।
ए, यिनीहरूले पार्टी पनि चलाउन सक्दैनन्, देश पनि चलाउन सक्दैनन् भनेर जनताले बुझ्न थाले।
किन फेरि अरू चिजहरू छ हेर्नुहोस्, अहिलेसम्म 4 महिना भइसक्यो यो सहकारीको बचतमा राखेका 75 लाख यसरी मिलाउनुपर्छ भनेर हामी त डेली भन्दैछौँ नि हाम्रा कार्यक्रममा।
हो।
मैले चाहिँ खास गरिकन त त्यो त्यति सजिलो बाटो हुँदाहुँदै किन मिलाएन? यो 4 महिनामा राष्ट्रव्यापी एउटा सुकुम्बासी कानुन किन बनाएन? त्यसले के हुन्थ्यो भने सुकुम्बासीलाई थाहा हुन्थ्यो कि अब यो सरकारबाट हामीले यो चाहिँ आशा गर्न सक्छौँ भनेर थाहा हुन्थ्यो। उनीहरूको चित्त बुझेदेखि उनीहरूलाई कसैले भड्काउन सक्दैन थियो नि। अहिले
जस्तो अघि तपाईँले भन्नुभयो कि अब अहिलेको रास्वपाको नेतृत्व, चाहे त्यो वरिष्ठ नेता बालेन्द्र शाह हुन्, चाहे रास्वपा सभापति रवि लामिछाने हुन्, यिनीहरूले पार्टी पनि चलाउन सकेनन्, देश पनि चलाउन सकेनन् भन्ने तर्क तपाईँले गर्नुभयो। त्यो हुँदै गर्दा त पुरानाको आवश्यकता त पर्यो त, देश चलाउन सक्ने, देशलाई बनाउन सक्ने, पार्टी चलाउन सक्ने त पुरानै ओली, प्रचण्ड र शेरबहादुर नै हुन्। फेरि यति लामो समय मिलाई मिलाई खाए।
त्यो चाहिँ पुराना नेताले के सोचेका छन् भनेदेखि यिनीहरू असफल भएपछि हामी कहाँमै आउँछ भन्ठानेको छ। तर उनीहरू के बिर्सिन्छन् भनेदेखि उनीहरू जस्तो अल्पमतमा भएर गठबन्धन गरेर बनेको सरकार त होइन, अर्को सरकार होइन।
अहिलेको सरकार।
जनताले यही बुझेर भोलि यो पार्टीमा छोडेर जाने कोही दोषी भयो भने पनि यिनीहरूको बहुमत चाहिँ नघटोस् भनेर 2/3 दिएको हो नि त। अहिले भन्नुहोस्, यी दुईजना प्रधानमन्त्री र पार्टी प्रेसिडेन्ट बाहेक पनि 180 जना
हो।
छन् कि छैन? त्यसमा अस्तिसम्म आजसम्म भनौँ न, एक मुन्जेलसम्म हामीलाई एकजना भए पुग्थ्यो 2/3 गर्नको लागि। किनभने एकजना पुनजी, महावीर पुनजी त मन्त्रीमा आइसकेपछि उहाँ त यही पार्टीको सिद्धान्तमा मानिसक्नु भएको छ।
आइसक्नुभयो।
अब एकैजना कुरा, एकैजना त जताबाट पनि आइ नै हाल्थ्यो। संविधान संशोधन गर्न सजिलो थियो। यति सजिलो बाटो हुँदा हुँदै यिनीहरू चाहिँ लम्बे बाटो जान्छन् अनि जनतालाई शङ्का भएको छ। यो 4 महिनाभित्र यो जुन बोर्डरमा जनतालाई आफ्नो दैनिकी गुजारा गर्नको लागि अप्ठ्यारो परेको छ, केही नभए यतिसम्मको सामान फ्री हो दैनिक या हप्ताको भनेर भनेदेखि त अहिले सबैसँग परिचय पत्र र नागरिकता छ, हो कि होइन?
छ।
त्यो नागरिकता र परिचय पत्र राखेर उसले ल्याएको सामान दर्ता गरेर छोड्न पाएदेखि त हुन्छ नि अहिले त, हो कि होइन?
हजुर।
अहिले त हरेक बोर्डर चेकपोस्टमा सीसीटीभी छ।
छ।
तपाईँले लिगली ल्याउन छुट पाइसकेपछि तपाईँ चोर बाटो त खोज्नुहुन्न नि।
पक्कै पनि।
तपाईँको जुन यो भन्छन् के अरे रेकी गर्ने जुन चाहिँ जुन गस्ती गर्ने छ त्यो पनि खर्च घट्छ क्या। सही बाटो आउन खोज्दा खोज्दै त्यहाँ त पिच रोड छ, तपाईँले बाटोमा आउन सक्नुहुन्छ, गाडीमा आउन सक्नुहुन्छ, चोर बाटोमा त हिँड्नुपर्छ। अहिले बर्सातमा त कति हिलोमा फस्ला, हो कि होइन?
हो।
त त्यो चिज किन गरेन हेर्नुहोस् है। दुध किसानको अहिलेसम्म किन पैसा दिन सकेन, निर्माण व्यवसायको किन पैसा दिन सकेन? 5वटा, 4वटा कानुन र एउटा जरिमाना, त्यो त ज्यान लिने रहेछ नि त। त्यो मध्येमा 4वटा मध्येमा कानुन मध्येमा विद्यालय र उसको चाहिँ हटाइदियो हस्पिटलको, किनभने हो होइन, त्यो चाहिँ प्राइभेटको हटाएको छ, किनभने सरकारीमा त लाग्दै लाग्दैन, सार्वजनिकमा लगाएको छैन।
हो, समता शुल्क। अब तपाईँले भन्नुभयो जस्तै हजुर।
एक मिनट अघि त यो चाहिँ हुने खानेको छ, अरबपतिको छ यो दुइटै, अनि तिनीहरूलाई अप्ठ्यारो पर्यो होइन। जनता भड्क्यो भनेदेखि त भोलि केही भइदियो भनेदेखि त अहिले हस्पिटल नै तोडफोड गर्छन्, अहिले स्कुलै तोडफोड गरिदिन्छ।
गर्छन्, हो नि।
अनि त्यो उनीहरूलाई बचाउनको लागि त्यो मिना त्यो वापस लिएको छ। अब त्यो राइडरवाला जुन हो, राइडरमा र बिजुलीमा जुन लगाएको
राइड सेयरिङ एपमा पनि ट्याक्स लगाउने।
छ नि, त्यो त हटाएको छैन।
हो।
राइडर त आम मान्छेले चल्ने चिज हो नि त, पैसा हुने त आफ्नै गाडी हुन्छ, होइन भने ट्याक्सीमा हिँड्छ, हो कि होइन?
पक्कै पनि हो।
यो मोटरसाइकलमा त पैसा बचाउनेले हिँड्छ, जोसँग पैसा कम हुन्छ त्यसले हिँड्छ नि त।
अनि त्यो आम मान्छेको चाहिँ ट्याक्स नहटाउने, त्यसपछि गएर बिजुलीको ट्याक्स, बिजुली त सरकारको हो, सरकारकोमा त विरोध नै हुँदैन भनेर बिजुली पनि हटाएको छैन। हेर्नुहोस् अघि त यस्तो कुरा गरिदिँदाखेरि र यो जुन तपाईँको के अरे ट्राफिक जरिमाना छ, ट्राफिक जरिमाना लगाउन लाज लाग्दैन?
लाख रुपियाँसम्म हेर्नुहोस् त,
होइन, जनतालाई सिकाउने काम कसको? सरकारको। ट्राफिक रुल यिनै मन्त्रीहरूलाई ट्राफिक रुल मान्दैनन् होला मेरो विचारमा।
राजसभाको सांसदहरूले त मानेकै छैन नि, पटक पटक पक्राउ परिराखेका छन्, ती काटेको काटै छ।
अनि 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 उनीहरूलाई थाहा रहन्छ भने काठमाडौँ बाहिरबाट आउने मान्छेलाई यहाँको रुल थाहा हुन्छ। उनीहरू पिच रोडमा होलान् तर गाउँको पिच रोडमा छन्, हो कि होइन?
हो,
यति पनि यिनीहरूसँग कमन सेन्स छैन।
त्यो त अब केही दिन अगाडि प्रचण्डले भन्दै थिए अबको सरकारको विरुद्धमा यिनीहरूले हामीलाई सिकाइहाले सरकार के गरी ढल्दो रहेछ, 5-7 लाख मान्छे सडकमा उतारिदियो भने त एकै दिन सडकबाट सरकार ढलिहाल्दो रहेछ, हामी पनि अब 5-7 लाख मान्छे सडकमा उतारौँ, कम्युनिस्ट मतका जनतालाई सडकमा उतारिदिउँ र सरकार ढालौँ, अबको सरकार तानाशाह भयो भन्ने उहाँले तर्क गर्नुभएको थियो।
हो,
के त अब ओलीजी र प्रचण्डको त हिजो कार्यगत एकता पनि भयो, उहाँहरूको अब 3 बुँदे सम्झौतै भयो, अब के त उहाँले 5-7 लाख मान्छे उतारेर बालेन्द्र शाहको सरकार ढाल्न सक्नुहुन्छ?
उहाँले एउटा कुरा चाहिँ लुकाउनु भयो। के लुकाउनु भयो भने मान्छे जम्मा गरेर मात्रै यिनीहरूले के अरे सरकार ढालेको होइन नि, यो सरकारको कमजोरी देखाएको त्यो पनि थियो नि त, मान्छेले पुरानो छ कि।
पुरानो सरकारको कमजोरी देखाए अलिकति।
अब यो सरकारको कमजोरी देखाउँ भने आफ्नोभन्दा कम छ, किनभने यिनीहरू 4 महिना मात्रै भयो, यिनीहरूले प्रचण्ड आएको त 21 वर्ष भइसक्यो पोलिटिक्स, मेन पोलिटिक्समा आएको 21 वर्षसम्म लुटेको त ठुलो रकम हुन्छ होइन।
हो।
त्यो यो सरकारको कमजोरी देखाउँ भने आफ्नो कमजोरीले त्यो बेपत्ता पारिदिन्छ जनतालाई, हो कि होइन? यिनीहरू त्यो देखाउन सक्ने स्थितिमा छैन। त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भने भिडले मात्रै त गर्दैन नि त,
अनि सरकारलाई घेराबन्दी गरेर पछार्छौँ भनेको चाहिँ त्यो बोली मात्रै होइन, तिनीहरूलाई पत्याउनेवाला छैनन् जनताले।
हो। तर यिनीहरूको कहाँ चाहिँ इफेक्ट देखिँदैछ भने अघि भर्खर भाइले भन्नुभयो नि त कि यिनीहरूलाई छेद्दैछन् आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि रासपाका
हो, यो विषयमा म अझै आउँछु बुवा, म गहिरिएर आउँछु राजसभाको नेताहरूलाई खेदिएको विषयमा।
ल त्यो
जस्तो कि अब यो प्रचण्डजीले जुन घेराबन्दीको कुरा गर्नुभयो, अब त्यति सहजै घेराबन्दीमा पर्छ त अहिलेको सरकार भन्ने प्रश्न छ। अब उहाँले देखाएको कुरा त फेरि हो पनि, गत जेनजी आन्दोलनमा 5-7 लाख मान्छे सडकमा आए, डाङडुङ एकै रातमा मन्त्रीहरू भाग्न बाध्य भए। अब कम्युनिस्टहरूको मतलाई हेर्ने हो भने, यही काङ्ग्रेस एमालेकोलाई हेर्ने हो भने नि 15-17 लाख त मत छ फेरि उनीहरूसँग, समानुपातिकलाई नै आधार मान्ने हो भने तिनीहरू सडकमा ओर्लिए भने त अब बालेन्द्र शाहको क्याबिनेट फेरि सङ्कटमा पर्ने हो कि भन्ने एउटा प्रश्न त छ नि फेरि
होइन, अहिले म त्यसरी राष्ट्रिय स्तरमा सडकमा ओर्लिने यिनीहरूको औकात छैन है कम्युनिस्टहरूको, किनभने यिनीहरूको पापको भारी नै यस्तो छ कि त्यो बोझै उठाएर कुद्न सक्दैन।
कम्युनिस्टहरूको।
तपाईँले बोक्नै नसक्ने बोझ त कनेर हिँड्छ नि त। अब भाग्नु पऱ्यो भने त त्यो बोझले त सिच्छ, कि त बोझ फाल्नु पऱ्यो, बोझ फाल्न सक्ने स्थितिमा छैनन् यिनीहरू। त त्यसकारण यिनीहरूले के खोज्दैछन् भनेदेखि यिनीहरूको सानो सानो कमजोरी कहाँ देखिन्छ भने गाउँमा देखिन्छ, फिल्डमा देखिन्छ।
हो।
राष्ट्रिय स्तरमा सानो कुराले असर गर्दैन। अब त्यो बोर्डरको ठाउँमा अगर यी जाँदाखेरि, स्वतन्त्र पार्टी जाँदाखेरि त्यहाँ त भड्काउन सजिलो छ, हेर यही नेता होइन तिमीहरूले भोट दिएको, यसैले गरिदिँदाखेरि अहिले तिमीहरू अस्तिसम्म पारिपट्टिबाट ल्याउँदाखेरि हामीले रोकेको थिएन, तिमीहरूलाई दुःख दिएको थियो भनेर दिएको थिएन, यिनीहरूले दुःख दियो। अब के भन्छौ भनेपछि त अनि लखेट्न त्यसरी सकेको छ। मलाई के लाग्छ भने तपाईँले उठाउनु किन मलाई त्यो भन्न अघिदेखि मन लागेको थियो, मलाई जोड्न मन लागेको के भनेदेखि उनीहरूका कार्यकर्ता छन् त्यहाँ गाउँघरमा, त्यहाँ त सजिलो भयो, त्यहाँ त सरकार त गएको होइन, एउटा सांसद जान्छ उसँग हँस्यो भने एक गाडी मान्छे होला या दुई गाडी मान्छे होला।
अहिले ओके छन्।
अनि त्यो जुन पिर परेको जनता छ जसले पारीबाट सामान ल्याउन पाएन या जसको चाहिँ सहकारीको पैसा खाइदिएको छ त्यो तिर्न सकेको छैन, या सुकुम्बासी छ, त्यो सुकुम्बासी एरियामा गयो भने उसलाई चित्त बुझ्दो किसिमको कानुन आएको छैन। खालि फलान ठाउँमा बाँड्यो भने ए बाबा आफ्नो हातमा नपरिकन अर्कोले बुझ्दै पत्याउँदैन नि त।
हो।
अब कैलालीमा बाँड्यो भनेर हल्ला फैलाइदिएर चाहिँ झापाकोले मान्छ, कैलालीको पायो भने मैले किन पाइनँ भन भनेर त्यो सांसदलाई सोध्छ कि लालपूर्जाको भन्छ कि भन्दैन?
लालपूर्जाको विषयमा भन्छ। जस्तो कि अब अहिले हेर्नुहोस् न, सामाजिक सञ्जालमा हेर्दै गर्दा हरेक दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आफ्नै मतदाताबाट आफ्नै गाउँघरबाट लखेटिने अवस्था आयो। केही दिन अगाडि स्याङ्जामा जाँदै गरेका, आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दा धनञ्जय रेग्मी लखेटिए, पुल तर्नै दिएन, यसमा तपाईँले कति बजेट हाल्नुभयो र तपाईँले यो पुल तर्नुहुन्छ, तपाईँ फर्किनुहोस् भनेर त्यहाँ जनताले भने। केही दिन अगाडि गत बिहिबार साँझ यहीँ बारामा गणेश पौडेल भन्ने त्यहाँका स्थानीय सांसदमाथि कालो मसी छापियो। हिजो भर्खरै मात्र मोरङमा पारसमणि गेलाललाई आफ्नै मतदाताले तपाईँ त चौचौमा चिट्ठा परेर माननीय भएको, आउनु पर्दैन भनेर त्यहाँ गाली गरेपछि उहाँ निस्के लुरुक्क परेर हिँड्न पर्ने अवस्था आयो। अहिले पार्टीले आफ्नो सांसदहरूको जीवज्यान जोगाउनकै लागि, मतदाताबाट जोगाउनको लागि सरकारसम्म अब सांसदहरूको लागि सुरक्षाको लागि गार्ड पठाइदेऊ, सुरक्षाकर्मी पठाइदेऊ भन्न पर्ने अवस्था आएको छ। यसमा को दोषी हो? तपाईँले भन्नुभएको थियो पुरानाहरूले यिनीहरूको माहौल भड्काए कि यिनीहरूले जनतालाई देखाएका आशा पुरा गर्न सकेनन्, किन यति छिटो बिच्के जनता?
होइन, यसको दोषी हाम्रो प्रधानमन्त्री हो, हो त नि।
बालेन्द्र शाह
किनभने यो 4 महिना भयो जनताको विश्वास गुमाउनु बाहेक जनताको विश्वास बढाउन सकेका छैन। मैले भनिहालेँ नि, त्यो बोर्डर ठाउँमा जाने बित्तिकै एकछिनलाई भनौँ न, बारा त बोर्डर जिल्ला हो नि त।
छैन
म त बाह्रैमा धेरै वर्ष बसेको मान्छे हो म, र म त्यहाँ राजनीति गरेर चुनाव लडेको पनि हो।
हो।
म त एक एक गाउँ चिन्छु त्यहाँको,
हो, बाह्र रौतहटमा लकेटिए गणेश पौडेल।
होइन। रौतहटमा त मैले 200 बिघा जग्गा किनेको, अझ मेरो भाइको जग्गा छ त्यहाँ। खैर त्यो म राम्ररी चिन्छु। त्यहाँ जाँदाखेरि तिनीहरूलाई तिमीहरूले यो 100 रुपियाँवाला किन यो चाहिँ गरेको भनेर उक्साउने हिम्मत छैन भने पनि जनता त त्यति हिम्मत गर्न त सक्दैन।
सक्दैनन्।
तर यो पुराना पार्टीका कार्यकर्ताहरूले भड्काउँछन्, नारा गर हामी छौँ भनेर त्यहाँ चाहिँ खेल्न पाएको जस्तो लाग्छ।
जनतालाई
यो खेद्नेमा जनताको असन्तुष्टि त छँदैछ, त्यो असन्तुष्टिलाई भड्काउन सकेको छ, त्यहाँ चाहिँ यिनीहरू सफल हुन्छन्।
सरकारले आफैले देखाएको आशा पुरा गर्न सकेन, जनतामा एक किसिमको निराशा थियो, त्यसलाई पुराना दलहरूले तिनीहरूको विरुद्धमा हतियारको रूपमा प्रयोग गर्न थाले। अब त्यसो भए सरकारको विरुद्धमा
प्रयोग गर्न थाले। उनीहरूको कार्यकर्ता त्यहीँकै लोकल कार्यकर्ता छन्, उनीहरूसँग चिनजानवाला छन्।
छन्।
यी सांसदले त नामै चिनेको छैन, अनुहारै देखेको छैन।
हो।
अनि त्यहाँ चाहिँ कार्यकर्ताले देख्यो यो हो भनेपछि भड्काएपछि ल यसलाई पस्न नदिने भनेपछि जनता अगाडि पसेपछि यिनीहरू पछाडि पछाडि हुन्छन्। अनि त्यहाँ चाहिँ यो खेद्नेमा चाहिँ पुरानो पार्टीका कार्यकर्ताहरूको हात छ मलाई लाग्छ। अघि जनताले मात्रै गरेका छैन, किनभने जनता त निरही हुन्छ नि त।
हजुर।
अघि अब यो चिजको दोषी को त? जसले शासनको बागडोर सम्हालेको छ, जसले पार्टीको के अरे बागडोर सम्हालेको छ, यी दुईटा मिलेर अब हाम्रा सांसदहरू खेदिन थाले। किन खेदिन थाले भनेर यिनीहरूले पत्ता लगाउनु पर्छ कि पर्दैन? हामीले भनिदिनु पर्ने।
सरकारसँग सुरक्षाकर्मीको माग गरिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यो सुरक्षाकर्मीले हुँदै हुँदैन नि।
अब हाम्रो सांसदलाई गाउँ गाउँमा कुट्न थाले, लखेट्न थाले, अब प्रहरी लगेर भए पनि हाम्रो सांसदलाई गाउँ छिर्ने वातावरण बनाइदिनु पर्यो सरकार भन्ने उहाँहरूको तर्क छ।
हत्तेरिका होइन होइन, त्यो ए बाबा एउटा गाउँमा केही नभए पनि 10-20 हजार मान्छे हुन्छ, हो कि होइन?
हुन्छन्।
अब त्यहाँ तपाईँ दुईवटा प्रहरी लिएर के गर्नुहुन्छ? त्यसले बन्दुक हान्न सक्छ? यहाँ जहाँ आर्मी हेडक्वार्टर छ, पुलिस हेडक्वार्टर छ, सशस्त्रको हेडक्वार्टर छ, सरकारको हेडक्वार्टर छ, त्यहाँ सडकमा ओर्लिँदाखेरि केही गर्न सकेन भने दुईवटा चाहिँ पिएसओ लिएर गएर या एकै गाडी लानुहोस्, के गर्छ त्यसले? गोली हान्न सक्छ? गोली हान्न त सक्दैन। त्यो उक्साउने त त्यहाँ कार्यकर्ता छँदैछन्, एमालेका छन्, प्रचण्डका छन्, कङ्ग्रेसका छन्, यो अरू मधेसमा छ भने मधेसी पार्टीका छन्, ती सबै मिलेर त खेद्ने भए। अनि त्यो पुलिसले कुटाइ खान्छ, को जान्छ यिनीहरूको अङ्गरक्षक भएर भन्नुहोस् त? कुटाइ खान जान्छ? हो त।
जाँदैनन्।
यसको वातावरण कसले बिगारेको हो भने हाम्रो प्रधानमन्त्री र पार्टी प्रेसिडेन्टले बिगारेको, उनीहरूको एकता छैन भन्ने कुरा करिब करिब व्याप्त भइसक्यो।
हजुर। अब यति बेला सरकार र न्यायालयको बिचमा गम्भीर द्वन्द्व चलिराखेको छ। तीनवटा मानवाधिकारवादी सङ्घ संस्थाले विज्ञप्ति नै सार्वजनिक गरेर सर्वोच्च अदालतका मनोज कुमार शर्मा, जो हालका प्रधान न्यायाधीश हुन्, उनीभन्दा सिनियर प्रधान न्यायाधीशका लाइनमा भएका न्यायाधीशहरूलाई राजीनामा दिने भए देऊ, नत्र भने सरकारले महाअभियोग लाएर तिमीहरूलाई घोक्र्याउँछौँ भनेर धम्की दिएको छ भन्ने तर्कका साथ तीनवटा मानवाधिकारवादी सङ्घ संस्थाले विज्ञप्ति सार्वजनिक गरेको छ। अब किन सरकार न्यायालयलाई हस्तक्षेप गर्न यति उद्धत भइराखेको छ? के हो यसको कारण? के मान्नु भएको छ हजुरले यसमा?
हेर्नुहोस् सुमन भाइ, यो चाहिँ बहुत खतरनाक चिज, यसको अन्तर्राष्ट्रिय प्रभाव पर्छ यसले।
सरकारको यो कदमले,
होइन, यो के अरे स्वतन्त्र न्यायपालिका भन्ने हस्तक्षेप चाहिँ यसले के गर्छ भने तपाईँलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झार्ने ठुलो अस्त्र हो यो।
पालिकामाथिको हस्तक्षेपको कारणले। ज्यू।
जुन देशमा अहिले त तपाईँ यहाँ नेपालको कुरा गर्नुहुन्छ, विदेशमा मैले विदेशी च्यानलहरूमा नेपालको न्याय प्रणाली त्यो फेयर छैन भनेर चाहिँ बाहिर टिका टिप्पणी भएको छ। किन टिका टिप्पणी भइराखेको छ भने हामी यस्तो ठाउँमा छौँ, जियोग्राफिकली हामी भौगोलिक रूपमा यस्तो ठाउँमा छौँ कि नचाहेर पनि दुनियाँको आँखा लाग्छ। हामी जसले चाइना हेर्छ र भारत हेर्छ त्यसले नेपाल देख्छ। नेपालमा आँखा नपुग्ने त कुरै भएन। बिचमा तपाईँले कसैको अनुहार हेर्नुभयो भने तपाईँले निधार देख्नुहुन्छ कि देख्नुहुन्न?
देखिन्छ।
निधार नभइकन त अनुहार हुँदैन। चाइना र भारतको नक्सा हेर्ने हो भनेदेखि शिवजीको तेस्रो आँखाको रूपमा नेपाल छ, त्यो त मान्नुहुन्छ अघि।
मान्नुपर्छ।
हाम्रो यो चिज के हो त जसले पनि पत्ता सोच्छ यो कुन देश हो, यसमा कस्तो किसिमको शासन प्रणाली छ, कसको चाहिँ प्रभाव छ, भारतको प्रभाव छ कि चाइनाको प्रभाव छ। यो त जियो पोलिटिक्सको अध्ययन गर्ने विद्यार्थी सबैले अध्ययन गर्ने चिज हो क्या।
ज्यू। भनेपछि बालेन्द्र शाहले जसरी न्यायालयमाथि हस्तक्षेप गर्न खोजे, न्यायाधीशहरूलाई राजीनामा दिन धम्की दिन खोजे, यसले प्रत्यक्ष अथवा परोक्ष रूपले नेपाललाई कालो सूचीमा पार्नको निम्ति मद्दत चाहिँ गर्दैछ।
नेता मद्दत गर्छ। अगर बालेनले त्यस्तो गरे भने अघि त्यो चाहिँ उनलाई, बालेनलाई है आफ्नो यो शासन गर्ने क्षमता नभएको देखिन्छ क्या। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यहाँ सर्वोच्चमा उनले सुपरसिड गर्न गराएको त बालेनले नै हो नि त।
हजुर।
तिनजनालाई सुपरसिड गरेर चाहिँ उनी आएका हुन् नि त। बालेनले नाम नगरे प्रस्ताव गरेको भए हुने नै थिएन नि मनोजजी त अघि त।
हो।
उनले जब त्यो चिज बुझी बुझिकन मनोजजी नै असक्षम रहेछन् भन्ने कुरा त देखियो नि। मनोजजीले नै यसको के अरे सल्युसन खोज्नुपर्छ। त्यहाँ हटाउन सक्ने स्थिति छ भने के छ त्यो गभर्मेन्टलाई लेखेर दिनुपर्छ प्रस्ताव, होइन?
हो।
एउटा शुद्धिकरण, न्यायालय शुद्धिकरणको एउटा अभियान चलाउनु र त्यो सरकारबाट पास गराउनु। मनोजजीले प्रधानमन्त्री या पोलिटिकल इस्ट्याब्लिसमेन्टबाट होइन, पोलिटिकली यसलाई सल्भ गर्न खोज्नुभयो भने न्यायालय त कहिले पनि इन्डिपेन्डेन्ट त हुँदै भएन नि, स्वतन्त्र भयो त। सबै चिज उसले सरकारले गरिदिने भने सरकारमाथि डिपेन्डेन्ट भयो। त्यस्तो बेलामा मनोजजीलाई, हाम्रो अहिलेको प्रधान न्यायाधीशलाई त बालेनको चम्चा भनेर त भनिहाल्छन् नि।
भन्छन्।
अनि त्यसले के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसले असर पर्छ नि। त्यो असर पर्ने बित्तिकै अनि यहाँ यो सरकारलाई डिस्प्लेस गर्नको लागि, हटाउनको लागि त कालो सूचीमा हालिदियो भने तपाईँ के गर्नुहुन्छ? यस्तो केटाकेटी काम गर्नु हुँदैन।
अब यति बेला नागढुङ्गा सुरुङ मार्गको पनि चर्चा छ। अब भोलि सोमबारबाट नागढुङ्गाको सुरुङ मार्ग सञ्चालनमा ल्याउने सरकारको तयारी छ।
अब यो सुरुङ मार्ग सञ्चालनको तयारी हुँदै गर्दा जति उत्साह छ त्यति नै विवाद पनि हुँदैछ अहिले पछिल्लो समय। अब जहाँ चाहिँ त्यो शिलान्यास गराउने र त्यो सुरुङ मार्गको दर्शन देख्ने केपी शर्मा ओली थिए, उनले शिलान्यास गरे, अहिले उनको नाम नै त्यहाँबाट हटाउने काम गरियो। उनको नाम राखिएको शिलान्यासका लिपिहरू अथवा भनौँ त्यहाँका स्तम्भहरू हटाउने काम भयो भनेर यति बेला विरोध पनि भइरहेछन्। अब के बालेन्द्र शाहले किन त्यसो गरे? अब जबकि उनको सरकारले त्यो गरेको होइन, केपी ओलीले नै त्यो गरेका हुन्, प्रत्यक्ष अथवा परोक्ष रूपमा उनलाई जस त दिन पर्ने हो, तर त्यो जस हटाउने काम चाहिँ ओलीजीले गरेको कामको जस खोज्ने काम चाहिँ बालेन्द्र शाहले गरे भन्ने यति बेला चर्चा छ।
होइन, यता इतिहास मेटाउनु चाहिँ हुँदैन क्या। है, कस्तो इतिहासलाई चाहिँ मेटाउन खोजिन्छ भन्नुहुन्छ भने जस्तो बाहिरबाट आक्रमण गर्ने, जस्तो एकछिनलाई भनौँ, यहाँ भारत त मुगलहरूको मुसलमानहरूको अधीनमा थियो नि त 1000 वर्षभन्दा बेसी।
हो।
त्यस्तै ब्रिटिसहरूको अधीनमा थियो नि करिब करिब 250 वर्ष त, हो कि होइन? उनीहरूले आफ्ना चिन्हहरू छोडेर गएका छन्। त्यो चिन्हले चाहिँ तपाईँलाई गुलामीको एज र मुसलमानहरूको चाहिँ अन्डरमा चाहिँ एउटा बेग्लै सभ्यता हो नि त भारत त, त्यसको अन्डरमा बसेको त्यो चाहिँ एउटा घोच्ने कुरा हुन्छ क्या, त्यसलाई चाहिँ हटाउनुपर्छ है। यो त इतिहास हो नि, यसैको कन्टिन्युटी हो नि त।
भनेपछि बालेन्द्र शाहले त्यो सुरुङ मार्गमा केपी शर्मा ओलीले जुन काम गरे, जुन दर्शन देखे, भिजन देखे, त्यसको जस खोज्ने काम गर्न मिल्दैन थियो है?
होइन, नाम हटाउनु, इतिहास कसले शिलान्यास गर्यो भनेर उनले भन्न मिल्दैन क्या, त्यो हटाउन मिल्दैन मात्रै भनेको हो मैले। त्यो जुन जस्तो अहिले भनौँ न ब्रिटिसहरूको, अहिले तपाईँलाई टुँडी खेलमा चार कुनामा तपाईँ राणाहरू घोडामा, राणा प्रधानमन्त्रीहरू घोडामा चढेर चाहिँ को मूर्ति देख्नुहुन्छ कि देख्नु न शालिग, है, त्यसलाई त चोक चोकमा थियो त्यो पहिले,
हजुर। ए।
है। त्यो राणा शासन हटेपछि जहानिया शासनको प्रतीक भएको हुनाले त्यसलाई चाहिँ फ्याल्नु त भएन, अनि पहरेदारको रूपमा राखेको छ त्यो टुँडी खेलमा। त्यस्तालाई चाहिँ हटाउनुपर्छ, किनभने एउटा कालको कालखण्डको अन्त गरेर त्यसलाई सम्झाउने त्यो चाहिँ हटाउनुपर्छ। तर यो विकासको काम हो, कसले गर्यो के गर्यो त्यो चाहिँ तपाईँले चाहिँ मेटाउनु हुँदैन हो। ओलीको नाममा कुनै सार्वजनिक ट्रस्ट छ भने त्यसमा चाहिँ ओलीको के अरे कुशासनको पैसा, जस्तो भनौँ न यहाँ अब गणेश मान्जीको के अरे फाउन्डेसनहरू छ, स्मारकहरू छन्, के के लाइब्रेरी छन्। कङ्ग्रेसको सरकार आएपछि गणेश मान्जीहरूलाई पैसा दिन्छ त्यस्तो फाउन्डेसनलाई, एमालेको आउँदा मनमोहनजीको, मदन भण्डारीको त्यो गर्छ सरकारी पैसा, त्यस्तालाई चाहिँ हटाउनुपर्छ। तर विकासमा
भनेपछि विकास निर्माणको कामका जसहरू आफूलाई मन पर्दैन भनेर प्रतिशोधपूर्ण ढङ्गबाट खोसिनु हुन्न।
त्यो गर्नु हुँदैन।
अब अन्तमा सर जाँदा जाँदै अब रवि लामिछानेको चीन भ्रमणको चर्चा पनि छ, समाचारहरू बाहिरिरहेका छन्। रवि लामिछाने चीन भ्रमण जाने विषयमा आफ्नै पार्टीको सरकार छ, सरकारका प्रमुखहरूलाई परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नगराइकन उनी चीन भ्रमण जाँदैछन् भन्ने यति बेला खबरहरू छ। यदि उनी त्यसरी गयो भने यसको सन्देश उनले के दिन खोज्दैछन् नेपालमा?
अब अस्ति प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन भाइ भारत गए, कसैलाई थाहा छैन, अझ रहस्यमय तरिकाले गएका छन्।
भारत गएर आउनुभयो।
उहाँ गएर चाहिँ के अरे अजित डोभालसँग कुरा गरेर आयो भन्छन्, अजित डोभाललाई भेटेको छैन भन्ने पनि खबर आइराखेको छ। उनले तलको कुनै जुनियर रको या एनएसएको नेसनल सिक्युरिटी एजेन्सीको चाहिँ कुनै second man, third man, fourth म्यानलाई भेटेको भन्ने सुनिँदैछ। तर अगर भारतमा अजित डोभालसँग भेट भएर दुई देशको विषयमा कुरा भएको भए भारतीय मिडियाले कभर गर्थ्यो,
हो।
त्यो कभर पनि भएको छैन। अब यो भेट भएको छ भनेदेखि त ठिकै हो, तर किन लुकेर गए?
किन परराष्ट्र मन्त्रालयको किन पार्टीका हाई लेभलमा सँग गएन? किनभने दुई देशको सम्बन्धको विषय हो नि। उनी पर्सनल कामको लागि गएको हो भने बेग्लै कुरा हो, तर उनी त प्राइम मिनिस्टरको मुख्य सल्लाहकार हुने बित्तिकै उनी नेपालको प्रपर्टी हो क्या।
हो
उनले गरेको जे पनि कदम त्यसले नेपालमा असर पर्छ। त्यो चिज ख्याल हुँदा हुँदै त्यो गर्नु हुँदैन थियो। रविले पनि त्यस्तै गर्दैछन्। उनी भारत जाँदाखेरि पनि बालेनसँग सल्लाह गरे कि गरेनन् मलाई थाहा छैन, परराष्ट्र मन्त्रीलाई जानकारी दिए कि दिएनन् त्यो पनि थाहा छैन। अहिलेसम्म यिनको एजेन्डा देखेको छैन। भारत जाँदा पनि बिना एजेन्डा गए, त्यहाँबाट आइसकेपछि विकासको बाटो खोल्यो भन्छन्। के विकासको बाटो खोले? कुन क्षेत्रमा खोले? हाम्रो इन्फ्रास्ट्रक्चरमा हो कि कनेक्टिभिटीमा हो कि हाम्रो व्यापारमा हो कि हाम्रो ट्रान्जिटमा हो कि हाम्रो एआई टेक्नोलोजीमा हो कि केमा हो, त्यो चिज केही क्लियर भएको छैन।
छैन।
यसरी गुपचुप राखेर देशको नेतृत्व अहिलेको 21वां सदीमा चल्दैन।
अब रवि लामिछाने कसैलाई नबताई सुटुक्क चाइना
जाने हो भने कसैले नभनिकन रवि लामिछाने उनले एक दिन राति सुत्छन्, भोलिपल्टदेखि उनलाई सलाम गर्ने मान्छे नहोला।
ए, कसैलाई जानकारी नगराइकन राष्ट्र प्रमुखलाई, आफ्नै पार्टीका प्रधानमन्त्रीलाई जनताहरूको अनुमति बिना उनी हिँड्ने भने उनलाई सम्मान गर्ने मान्छे नहुन सक्छ आफ्नै पार्टी।
होइन, कुनै दिन यस्तो होला उनीले गोप्य राख्दा राख्दै उनीले आफ्नो शक्ति हराएको थाहा नपाउलान्। जस्तो अब उता मोदीजीलाई भेटेको हुनाले सीलाई भेट्न कोसिस गर्दैछन् भनेर सुन्दैछु म, हल्ला त त्यो छ। अब सीलाई पनि भेटेपछि त दुईवटा पावर ब्यालेन्स गर्ने त म भएँ भन्ने भए, बालेन त भेट गर्न गएका छैनन् अहिलेसम्म।
छैन।
त्यो यिनीहरू वान म्यान अपसिप भन्छन् क्या त्यसलाई, भनेको मतलब म तँभन्दा बलियो छु भनेर देखाउन खोजेको हो भने यो चाहिँ हाम्रो अहिलेको युवाहरूको सोचको विपरीत हो। त्यसले तपाईँहरू 60% हाम्रो जनसङ्ख्याको युवाहरूलाई धोकामा राखेको हुन्छ। अहिलेको ट्रान्सपेरेन्ट युगमा युवालाई जुन शक्तिले तपाईँहरूलाई त्यहाँ दिएको छ, जुन शक्तिलाई तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ, त्यो शक्तिलाई तपाईँहरूले ढाँट्न मिल्दैन, लुकाउन मिल्दैन र राष्ट्रलाई पनि लुकाउन मिल्दैन। त्यो लुकाउन थाल्नु हो भने तपाईँ राष्ट्रिय नेता हुन सक्नुहुन्न। यो चाहिँ क्लियर।
रविलाई तपाईँको सन्देश हो।
सक्दैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर यो संवाद गर्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।